यो नजरले त्यो नजरलाई हेर्ने बनाउँछु, यो नजरले त्यो नजरलाई हेर्ने बनाउँछु, माया गरी अँगालोमा बेर्नी बनाउँछु। फुर्ती लाउने गफ लाउने धेरै पाइन्छन् यहाँ, फुर्ती लाउने गफ लाउने धेरै पाइन्छन् यहाँ। केटी हो हेर्दा हेर्दै यो नजरमै घाँटी सेर्ने बनाउँछु। ओके, यति बेला हामी रतौली हेर्छौँ। हामी शिवशक्ति आमा समूह शुक्लागण्डकी 1 सिराबेसीको।
आज यस शुक्लागण्डकी महोत्सव 2078 का सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण कलाकारज्यूहरू, उपस्थिति दर्शकहरू, महानुभावहरू सम्पूर्णमा न्यानो माया व्यक्त गर्न चाहन्छु र हामीले सानो रतौली लिएर आएका छौँ। यसमा चाहिँ ध्यान दिएर सुनिदिनु होला। धेरै सम्बोधन गर्न चाहिनँ, समयको पनि पावन अवसरलाई ध्यान दिनु पर्यो।
साइडको होला दर्शकवृन्दहरूलाई बिदा गराइदिनु होला।
धन्यवाद। आज मेरो छोराको यही महोत्सवमा बिहे गर्दैछु मैले। मेरो एउटै छोरा छ। अब बाजा जन्तीसहित नरसिंहसहित बाजा बजाएर बिहे गर्न मैले पाइनँ। महोत्सवमा बिहे गर्ने भन्दा अलि हतार हतार भयो। त्यसमा चाहिँ यी साइली माइली छिट्टो आएर यहाँ रतौली गाइदिनु होला। मेरो छोराले भरे श्रीमती लिएर नामजेलसम्म गाउनु होला। म त्योभन्दा अगाडि बिदा हजुरहरूलाई दिने नै छैन है। ल सुरु गर्नु होला।
यसै राम्रो खैरेनी थियो, त्यसैमाथि महोत्सव थपियो। हे यसै राम्रो खैरेनी थियो, पहिलो चरण स्वागत गर्छौँ अतिथि पाहुनालाई। हे यसै राम्रो खैरेनी थियो, दुई हात जोड्दै थाल्छौँ हामी रतौली गाउनलाई। हे यसै राम्रो खैरेनी थियो, त्यसै हे यसै राम्रो खैरेनी थियो, लाउरे ड्रेस लगाएर कान्छी आइन् हेर। हे यसै राम्रो खैरेनी थियो, कमर भाँच्दै हाँस्दै नाच्दै अङ्गालोमा बेर। हे जोगाउ हाम्रो।
म 2 महिना छुट्टीमा आएको। मैले यो खैरानी महोत्सवमा मेरो दाइको छोराको बिहा थियो। म घर पनि नगइकन यही महोत्सवमा रतौली हेर्नलाई सहभागी भएको छु।
हे यसै राम्रो खैरेनी थियो, धेरै थरी खेल खेलेर मनका पीडा मेट्छौँ। हे यसै राम्रो खैरेनी थियो, देशकै चर्चित कलाकारलाई यही मौसममा भेट्छौँ।
यति बेला स्टेजमा आमन्त्रित गर्न चाहन्छु शुक्लागण्डकी महोत्सव 2078 मूल समिति आदरणीय व्यक्तित्व विमल सरको आगमन छ। अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु दाइ। राम्रो लागेको छ भने एकचोटि जोरदार ताली बजाउनुहोस् बहिनी ससिताको लागि।
मुटु मागे ज्यान दिन्छु, साथ मागे दिन्छु हात। माया मेरो झुटो होइन यो बात।
माया तिम्रो तिम्रो मात्रै मेरो मनमा भो बास, तिमीले छोयौ भयो मलाई के खास।
तिम्रो रङमा रङ्गियो, तिमीसँग अल्झियो, अल्झेको मेरो मनमा फेरि तिमी बल्झियो।
यो मनलाई सम्झाउँ कसरी बुझाउँ, बुझेर पनि नबुझ्ने मन कसरी रुझाउँ।
कसको हात?
ओकल दोकल पिपल पात तिम्रो माथि कसको हात?
मेरो हात उसको हात, लौ भन कसको हात?
मेरो हात उसको हात, लौ भन कसको हात?
लौ भन कसको हात?
लौ भन कसको हात?
ओकल दोकल पिपल पात तिम्रो माथि कसको हात?
के आकर्षकको केन्द्रबिन्दु कलाकार लोकप्रिय गायिका काजल गुरुङलाई यो माइक हस्तान्तरण गर्छु।
नमस्ते हजुर, सम्पूर्णलाई नमस्ते। सुन्नु भएको छैन? ह्याप्पी न्यु इयर सम्पूर्णलाई हाम्रो नयाँ सालको शुभकामना दिन चाहन्छु र यस शुक्लागण्डकी महोत्सवमा निमन्त्रणा दिएर तपाईँहरूसँग यसरी जम्का भेट गराइदिनु हुने आयोजक टिमहरू सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी कलाकार संयोजक राजु थापा दाजु र सुभाष दाजु, मोना दाजु र बर्मा दाजुलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई सम्मान व्यक्त गर्दै स्टेजमा रहनुहुने काठमाडौँदेखि मलाई अत्यन्त माया गर्नुहुने अग्रज दिदी विष्णु गुरुङ दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि लाली थापा दिदी, हाम्रो सञ्जीव सोल्टी, अर्जुनजी सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सम्पूर्ण दाईहरूलाई सम्मान व्यक्त गर्दै हावाहुरी चलिरहेको छ, कतै गीत गाउनै पाउँदिनँ कि भन्ने भान भइरहेको छ मलाई। साउन्ड सिस्टममा रहनुहुने मेरो प्यारो भाइ भगवान्लाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। भाइ पानी नबोलाऊ है, हे भगवान् पानी नदेऊ। क्यामेरामा रहने आदरणीय भाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अहिले पनि मेरो आफ्नै गीत नाकमा झुम्के बुलाकी गाउन चाहन्छु, रामजी खाँड दाजुलाई सम्झिँदै। खोइ त ताली हजुर। हाम्रो रतलीमा आउनुहुने आमा समूहका दिदीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आहा घैला भरि पानी छ नि भर्ने कसले होला, घैला भरि पानी छ नि खाने कसले होला, मारी लानु के छ र दुई दिनको झोला, नाकमा झुम्के Thank you so much भन्न चाहन्छु। यो गीत चाहिँ मैले धेरै भयो नगाएको। कतै जाँदाखेरि मैले आफ्नो बुझे मैलिनीहरू मात्रै गाउँथेँ, नाकमा झुम्के बुलाकी चाहिँ हाम्रो भगवान् भाइले किन गाउनु हुँदैन यो गीत भन्नुभएको थियो, त्यही भएर मलाई गाउनु मन लाग्यो। अहिले भने दिदीहरूले नाच्ने नै खालको गीत छ। मेरो तिजको गीत मन्जु विकर्ण मैले बजारमा ल्याएकी थिएँ, नौरङ्गी सपना बैसले डुबाए सङ्गी छ। हाम्रो प्रकाश सबुतलाई सम्झिन चाहन्छु, यस गीतका सर्जक गायक र मन्जु विक्रम मैले बजारमा ल्याएका थियौँ। नौरङ्गी सपना सबैले माया गरिदिनु भएको थियो। यो गीतमा चाहिँ मजाले नाच्नु है दिदीहरू। आहा, यता पनि ताली बजाएर साथ दिन सक्नुहुन्छ। हाम्रो थाल लिएर नाच्ने बुबालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
आदरणीय बुवालाई के गर्नु है, म अलि ढिलो जन्मेछु के, तपाईँ छिटो जन्मिनु भएछ। तपाईँको लागि मैले बजारमा एउटा गीत बजारमा ल्याएकी थिएँ। हाम्रो गाउँमा एकजना बजै छन्, उनका भूपो मायालु अझै छन्, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। केस फुले पनि मन बुढो हुँदैन, माया लगाम लगाम हुन्छ कि होइन बा?
कस्तो लाग्यो? राम्रो लागेको छ भने एकचोटि जोरदार ताली बज्नुपर्छ काजल गुरुङको लागि। यो त कास्टिङ मात्रै, एकछिनपछि अझै बाँकी नै छ उहाँको प्रस्तुतिहरू। आज को आउँदै हुनुहुन्छ यहाँलाई थाहा छ? को आउँदै हुनुहुन्छ? भिटेन आउँदै हुनुहुन्छ, चर्चित ऱ्यापर। मैले जानकारी पाएको छु पोखरा झरिसक्नु भएको छ। तसर्थ यत्रतत्र सर्वत्र छरिएर रहनुभएका तपाईँ सम्पूर्णलाई अब नजिक नजिक आउनको लागि अनुरोध गर्छु र गेट बाहिर छरिएर रहनुभएको छ भने टिकट काटेर महोत्सव परिसरभित्र प्रवेश गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शुक्लागण्डकी महोत्सव 2078 महोत्सव परिसरभित्र प्रवेश गरिसकेपछि यहाँहरूलाई आवश्यकता परेका नुनदेखि सुनसम्मका सामग्रीहरू विभिन्न स्टलमा छरिएर रहेका छन्। सुपथ मूल्यमा खरिद गर्न सक्नुहुनेछ यहाँहरूले। त्यसै गरी स्टेजमा बस्दा बस्दै स्टेजको प्रस्तुति हेर्दा हेर्दै अलिकति झ्याउ लाग्यो, मलाई भोक लाग्यो भन्ने लागेको छ भने स्टेजको दायाँ अनि बायाँपट्टि विभिन्न होटलका स्टलहरू छरिएर रहेका छन्। सुपथ मूल्यमा विभिन्न प्रकारका स्वादहरू लिन सक्नुहुनेछ। त्यसै गरी बालुदानमा गएर पनि यहाँले रमाइलो लिन सक्नुहुनेछ भन्दै म यो जानकारी गराउँदै यति बेला एउटा नृत्यलाई जोड्छु। त्यसपछि आजको मुख्य आकर्षकको केन्द्रबिन्दु कलाकार विष्णुमाया गुरुङको प्रस्तुति जोड्नेछु। त्यसभन्दा अगाडि एउटा नृत्यलाई जोड्छु म।
चांदी जैसा रंग है मेरा, सोने जैसे बाल, खबर मेरी सारी दुनिया को तू ही ना पूछे हाल। हाँ चांदी जैसा रंग है मेरा, सोने जैसे बाल, खबर मेरी सारी दुनिया को तू ही ना पूछे हाल। तुझ बिन तन्हा पड़ गई मैं, हाय प्यासी ही मर गई मैं, थोड़ी सी ठंडक मेरे भी कलेजे को दिला दे, जालिमा कोका कोला पिला दे, जालिमा कोका कोला पिला दे, आग तूने जो लगाई बुझा दे, जालिमा। काहे को ऐसे रोके दिल को बेकार जी, तेरी ही खातिर बैठी हूँ मैं तैयार जी। मांगू ना गहना तुझसे हीरा मोती वाला, काहे कहूँ कि कोई जोड़ा सिला दे, जालिमा जालिमा कोका कोला पिला दे, जालिमा कोका कोला पिला दे, आग तूने जो लगाई बुझा दे, जालिमा।
ए लाहुरे दाइ, लाहुरेको फेसन कस्तो रे?
के हो कान्छी? त्यस्तै छ अब। ल भन्नु त।
ल ल।
लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै फुकरे गिर। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै फुकरे फुकरे।
लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता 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 यता, म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो केटा, आउन यता यता अलि यता यता, मेरो काखैमा बस न, आउन यता यता चट चट। पातलो कम्बर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी सन न न न न घुमाउला हामी सिन्धुली गढी। तिम्रो नै तस्बिर हेरेर बस्छु म हप्ता मुद्दा चर्कीमा पनि।
Yo, listen out there! For all you people in love, check out this one. Swig it, swig it. One more fairy tale. That's my baby girl. Yeah, come on, shake this.
परदेसिया, परदेसिया ये सच है पिया, परदेसिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया। परदेसिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया। मैं कहती हूँ तूने मेरा दिल ले लिया।
बिजली खडी यहाँ बिजली खडी, कस्तो लाग्यो? राम्रो लागेको छ भने ताली बजाउनुहोस् त एकचोटि सबैले। कति ज्ञानी हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी आफै नाच्नतिर लागौँ, हुन्छ? कसलाई बोलाउँ? ए मेरो आमा बोलाउँ? ए मामा पो हो। आमा भने नि के भएर बिहे भएन, त्यही भएर आमालाई सम्झेँ कि मैले। बोलाउँ?
Thank you मेरो साथी शिशिर तिमिल्सिना, thank you. ए मेरो आमा होइन, ए मेरो मामा हो। Thank you, कहिलेकाहीँ मिस्टेक हुन्छ। ए मेरो मामा फुलबुट्टी जामा, सायद सुन्नुभयो होला होइन? जाउँला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै मुगलिनको बाटोमा धुलो उडाउँदै। Thank you. यो प्रचार मात्रै यो अहिले चाहिँ तपाईँहरूलाई। अनि त्यसपछि कमला घिमिरेसँग मैले बनाएको थियो बाल गायिका, लोकदोरी गायिका कमला घिमिरे। 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई, सायद यो पनि सुन्नुभएको होला। त्यसपछि धन मागे त छैनौ मन मागेमा दिउला। ओके, केही छिनपछि तपाईँहरूसँगै म गाउनेछु अनि रम्नेछु। आगे आगे तोपैको गोला, मेरो रिमिक्स भर्जन 68 सालको है त। Thank you, धन्यवाद। अनि शिशिर ब्रो thank you है त। मलाई यो चाहिँ अलिकति प्रचार गर्ने एउटा मेसो दिनुभयो कि म पनि फत्ता उठेर आएँ, don't mind ल। Thank you.
यो मैले नजानेर होइन, जानी जानी बिगारेको है, क्षमा माग्न चाहन्छु। ए मेरो मामा भन्ने मलाई थाहा छ, शुक्लागण्डकी आएर बसेको 8 दिन भइसक्यो, बिहे नभए केटो।
न कसैले हेर्छन् न कसैले टेर्छन्, हो कि होइन? त्यही भएर आमालाई सम्झिरहेको छु म यहाँदेखिबाट। सबैले सम्झिनुपर्छ आमालाई, आफूलाई जन्म दिने आमालाई, हो कि होइन? आमालाई माया गर्ने कतिजना हुनुहुन्छ? एकचोटि आमाहरूको लागि ताली बजाउनुहोस्। मामाको लागि ताली मागेर पाइँदैन यसरी, देख्नुभयो नि, आमाको लागि थियो। ओके, ढिलो नगरिकन आजको मुख्य आकर्षक कलाकारको केन्द्रबिन्दु लोकप्रिय गायिका विष्णुमाया गुरुङलाई आमन्त्रित गर्छु म यति बेला।
हे आइपुग्यो खैरेनी झल्को रेनी, हे आइपुग्यो खैरेनी झल्को रानी, हे विष्णु गुरुङ आइपुग्यो तनु मनको कुरा, भनौँ कि नभनौँ झल्को रानी, आइपुग्यो खैरेनी झल्को रानी, आइपुग्यो खैरेनी झल्को रानी। नमस्ते। खै त तनुकेको जोस, लमजुङे छोरी आउँदा लमजुङे छोरीको नमस्कार स्वीकार्ने बेलाले जोस आउनु पर्यो नि होइन र? धन्यवाद छ शिशिर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शुक्लागण्डकी महोत्सव 78-79को महोत्सवमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई अनि दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म विष्णुमाया गुरुङको हृदयदेखि पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा रहनुहुने सम्पूर्ण भाइहरू बहिनीहरू अनि सबैलाई एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु। यो महोत्सवको आयोजकज्यूहरूलाई म सबैको नाम त्यति थाहा छैन, म एकपल्ट पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी राजु थापा सरलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो ठाउँमा आउने मौका मिलाइदिनु भएको छ। त्यसै गरी विशेष धन्यवाद दिन चाहन्छु हाम्रो हिरा गुरुङ दाईलाई, न्यू दर्शन गेस्ट हाउसका प्रोपाइटर मेरो आदरणीय दाई हिरा गुरुङ दाईलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको कारण अनि राजु थापाको कारणले गर्दा म आज तनुकेको माझमा उभिएर म विष्णुमाया गुरुङ हो भनेर चिनाउने मौका मिलाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो साथी लाली बुढालाई पनि धेरै धेरै माया र सम्मान। त्यसै गरी मेरो प्यारी बहिनी काजल गुरुङ, त्यसै गरी सञ्जीव भाइ, सबैलाई सम्मान छ। ताली बजाएर मिल्छ भनेर नाच्ने चाहदिनँ है त। सबैजना है, सबैजना नजिक नजिक आउनु होला है त।
हाम्रो एकजना दिदी अनि दुईजना दाजुभाइ नाचेर साथ दिनुभयो। सम्मान छ, यस्तै माया साथ सपोर्ट गर्यो भने हामी पनि हौसला बढ्छ, खुसी लाग्छ।
शुक्लागण्डकी महोत्सव 2078-79 आज हामी दशौं दिनमा छौँ। हामीसित आज को हुनुहुन्छ यहाँहरूलाई जानकारी छ होला, पक्कै पनि जानकारी छ। भिटेन को आउँदै हुनुहुन्छ? भिटेन हो नि, भिटेनको फ्यान को को हुनुहुन्छ? हेरौँ त एकचोटि हल्ला गर्नुहोस् त भिटेनको लागि। म रेकर्ड गरेर पठाउँछु, एकचोटि भिटेनको लागि हल्ला गर्नुहोस् त, कतिजना हुनुहुन्छ? यतिले पुग्दैन, यतिले पुग्दैन है, यतिले पुग्दैन, हल्ला धेरै चाहिन्छ। यो बिचमा म एउटा नृत्य जोड्छु, सृष्टि रणपालको नृत्यलाई जोड्छु। एकचोटि जोरदार ताली बज्नुपर्छ हजुर। मैले अघि नै भनिरहेको थिएँ, ताली बजाउँदाखेरि धेरै कुराको फाइदा हुन्छ हामीलाई। पहिलो फाइदा भनेको हामी बिहान बिहान अलि ढिलो ढिलो उठ्ने बानी छ, यहाँहरूलाई पक्कै पनि थाहा होला। एक्सर्साइज कसरत भन्ने छँदै छैन, शरीरमा रोग लाग्न सक्छ। एकछिन ताली बजाउँदा एउटा रोग हराउँछ। त्यसै गरी अर्को फाइदा भनेको हातमा धुलो मैलो धेरै लागेको हुन्छ, हो कि होइन? त्यो धुलो झर्छ। अर्को एउटा फाइदा अहिले एकछिनमा भन्नेछु म। फेरि पनि यति बेला सम्झिन चाहेँ मैले, शुक्लागण्डकी महोत्सव 2078-79 हामीलाई विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सबैलाई म यो स्टेजबाटै सम्झन चाहन्छु। त्यसै गरी सुरक्षामा खटिनुहुने सशस्त्र प्रहरी बल, त्यसै गरी जनपद प्रहरीबाट र त्यसै गरी सेक्युरिटीमा रहनुहुने यहाँहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई यस कार्यक्रमलाई सभ्य अनि भव्य बनाउन सहयोग गर्नुहुने व्यवस्थापनमा रहनुहुने आदरणीय दाई विद्यार्थी शाह दाई, मोहन गिरी दाई, कुलप्रसाद सोडारी दाई, दिवाकर राई दाई, त्यसै गरी दिवस पाठक भाइ र हाम्रो शुक्लागण्डकी नगरपालिकामा रहनुहुने आदरणीय दाईहरू हुनुहुन्छ। सबैको नाम क्रमशः मलाई त्यति थाहा छैन। पदम दाई हुनुहुन्छ, जङ्गे दाई हुनुहुन्छ, त्यसै गरी विमल दाई हुनुहुन्छ। यहाँहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्दै अब हामी नृत्यलाई जोड्छौँ। त्यसपछि फेरि पनि आजको मुख्य आकर्षणको केन्द्रबिन्दु सबै विधाका गीतहरू गाउनुहुने मेरो अत्यन्त मिलनसार प्यारो साथी सञ्जीव सिंह राणा सिंहै हुनुहुन्छ। नाचिदिनुहोस्, एकछिनमा नाच्नुपर्छ। उहाँको गीतमा म जहिले पनि नाचिरहेको हुन्छु, नाच्न नजाने नि भन्दै यति बेला सृष्टि बहिनीको नृत्य हेर्छौँ।
4, 3, 2, 1.
कस्तो लाग्यो हजुर? राम्रो लागेको छ भने एकचोटि जोरदार ताली बज्नुपर्छ। सृष्टि बहिनीको प्रस्तुति जोडेका थियौँ। फेरि पनि एउटा नृत्य हेर्छौँ हामी, सानो भाइ मन्दीप गुरुङको नृत्य हेर्छौँ। एकचोटि हल्ला गर्नुपर्छ मन्दीपको लागि। यति सानो भाइले जोस जाँगर देखाएर, भैयाले अगाडि आउनुहोस्, यति सानो मान्छेले जोस जाँगर देखाएर यहाँहरूको लागि नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, तर यहाँहरू ताली बजाउन त्यस्तै कन्जुसाइ गर्ने। ताली बजाउनुहोस् एकचोटि सबैजनाले। पुग्छ यति तालीले कि अझै मागौँ? ए पुग्छ अरे ल, ठिक छ। यति बेलाको प्रस्तुति हामी मन्दीप गुरुङको हेर्छौँ। त्यसपछि हे भगवान, बोलिसकेपछि बजाउँ न है, ठिक छ? भोक लाग्यो? ओके, यहाँलाई भोक लागेको छ भने मैले मेसो बुझिसकेँ, भगवान्लाई के भएको भन्ने कुरा मैले बुझेँ। भगवान्लाई नि भोक लाग्छ हेर्नुहोस्, होइन? शरीर हो, मानव शरीर हो। ओके, यदि यहाँहरूलाई भोक लागेको छ, कुनै पनि परिकार खान मन लागेको छ भने मलाई यहाँ एउटा कार्ड पठाउनु भएको छ, भाइ यसो प्रचार गरिदिनु होला भन्नुभएको छ। गुरुङ कटेज एन्ड रेस्टुरेन्ट, शुक्लागण्डकी 3, पौवा डाँडा, डन्डुरे तनहुँ भन्नुभएको छ। हामी कहाँ अर्डर अनुसारको खाजा र खाना पाउनुको साथै डेलिभरीको पनि सुविधा रहेको छ। प्रोपाइटर युनिका गुरुङ भन्नुभएको छ। र हाम्रो यस महोत्सव परिसरभित्र पनि उहाँले स्टल राख्नु भएको छ। यदि यहाँहरूलाई भोक लागेको छ, कुनै पनि परिकार खान मन लागेको छ भने मलाई लाग्छ यता स्टेजको दायाँपट्टि 2 नम्बर गेटको छेउकै होटल हो दाइ, बदन दाइ हाँसिरहनु भएको छ। यहाँहरूलाई जानकारी गराए, कुनै पनि परिकार खान चाहनुहुन्छ भने सबै स्टलहरूमा रहेका छन्, त्यहाँबाट सेवा सुविधा लिन सक्नुहुनेछ भन्दै मन्दीप भाइको प्रस्तुति हेर्छौँ यति बेला।
कति राम्रो सुहाएको कालो कोठी गालैमा, हल्यो मेरो कम्मर खुसीको तालैमा। कति राम्रो सुहाएको कालो कोठी गालैमा, हल्यो मेरो कम्मर रक्सीको तालैमा, त्यही कालो कोठीले फसायो। नाच्न त आउँदैन, रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो।
अब हेर्नुहोस् मन्दीपको स्टाइल। म्युजिक।
कस्तो लाग्यो? अघि मैले भनेको थिएँ ताली नबजाउँदा यहाँहरूलाई दुईवटा मैले फाइदा कुरा भने, एउटा घाटाको कुरा पनि भन्छु। आलीमा बस्नु भएको छ, चिसो आलीमा बस्नु भएको छ, घर नजिकै नजिकै हुनुपर्छ। बेलुका सुत्ने बेलामा यताको साउन्ड उता जाने गरी, हल्ला हुने गरी, डिस्टर्ब हुने गरी त्यो नहोस्। ताली बजाउँदा शरीरलाई स्वास्थ्य स्ट्रङ हुन्छ। ओके, कसलाई बोलाउँ? दोहोरी सुन्ने कि भजन सुन्ने? बाजे बाजन रेडी हो? ल एकचोटि मलाई सबैले मलाई फलो गर्नु होला है। स्केल कता कता लाग्छ यो बिचमा थोरै जोड्न चाहन्छु। ओके, म यति बेला फेरि पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु सचिवालय व्यवस्थापन तथा निर्णायक समिति सदस्य आदरणीय दाई उपेन्द्र तिमसिना कता हुनुहुन्छ? दाईलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। भन्दै यो माइक्रोफोन यति बेलामा सञ्जीव सिंह राणालाई प्रस्तुत गर्नको लागि अनुरोध गर्छु।
ओके, thank you मित्र शिशिर तिमल सिन्हाज्यू, एकदम राम्रो कार्यक्रम चलाउनुहुन्छ, कुशल कार्यक्रम सञ्चालक। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। अब भिटेन आउँदैछ एकैछिनपछि, मेरो प्रस्तुतिपछि ठ्याक्कै भएको छ। भिटेनले मलाई अघि फोन गरिसक्यो, सञ्जीव दाई म आउँदैछु।
विद्यार्थी शाहले लिएर आउँदै हुनुहुन्छ उहाँलाई है त। अबको ठ्याक्कै 20 मिनटपछि हो, तपाईँहरू अलिकति नजिक आइदिनु होला प्लिज। झड्का ग्रुपले चाहिँ हल्ला गर्नु पर्यो, हुन्छ? ल एकचोटि सञ्जीव सिंह राणाको नाममा सबैले ल है त, म 1 2 3 काउन्टडाउन दिन्छु अनि तपाईँले एउटै आवाजमा हल्ला गर्नुपर्छ, हुन्छ? ल 1 2 3। It's great यार, तनहुँ भनेको बाघ हो कि होइन? Okay, it's a big crowd here I see first time in my life. हो कि होइन? यो हो नि त तरिका, हो कि होइन? भातलाई कसोडी दाई, जो पनि हुन्छ बुढी दाई। अहिले पो म सानो छु, भोलि ठुलो हुनेछु, पढी लेखी लाइन बसेर कोरियातिर जानेछु। टेन्सन भयो दाई, चिसो खाऊ, टेन्सन भयो दाई, बनाऊ गाँजा बनायो कि फेरि गाँजा बनाउनु है, बनाउनु त पर्छ, तर बुढा पाकेल मात्रै बनाउँछु, ठिटाले नबनाउँछु है त। ठिटाले त जुस खानु पर्यो, दुध खानु पर्यो नि त, हो कि होइन? यो हो नि त क्राउड, यताबाट यो लेफ्ट साइडबाट हो कि होइन आमाहरू? खैरेनटारमा 2066 सालमा सञ्जीव सिंह राणा पश्चिमाञ्चल तारा भएको, तपाईँहरूले नै मलाई जिताउनु भएको, तपाईँहरूको उत्पादन हो म, हो कि होइन? तपाईँहरूको उत्पादन हो, तपाईँहरूले माया गरिदिनु भएको भएर त सञ्जीव सिंह राणाले 7-8वटा देशमा पनि घुमेँ, 44वटा जिल्लामा इभेन्ट गर्ने मौका पनि पाएँ, हो कि होइन? झड्का ग्रुप is great यार। आम्मामा यता आलीतिर बाई बाई हाई आम्मामा, यो हो नि त होइन। अनि हाम्रो ब्रोहरू माथिबाट हेरिराख्नु भएको रहेछ, माथिबाट हाई ब्रो, तल आऊ न, मिल्छ भने ठिक छ, त्यहीँ बसेर हेर्नु होला है। नातोबाट चाहिँ फेरि त्यहाँको एउटा डान्स आउनु पऱ्यो मलाई त्यहाँ छतको, यहाँ माथि घरबाट सबैजनाले हेर्नु त उता। धन्यवाद। तपाईँहरूले मेरो गीत सुन्नुभएको छ होला है। सँगै सँगै झोला धन मागे त छैन, मन मागेमा देउला। अस्ति 1 गते कराएँ, हिजो पनि गीत गाएँ, आज पनि गीत गाएँ, भोलि फेरि लमजुङतिर जाँदैछु। अनि अस्ति बागलुङ चैत्राष्टमी मेला गरेर आएँ, अनि त्यसपछि पिपलटारमा फेरि 26 गते शनिबार थियो। कराउँदा कराउँदा हेर्ने बेहाल भइसकेको छ हेर्नुहोस् है। मेरो काम भनेको गाउने हो, म गाउँछु, अनि तपाईँहरूको हल्ला अनि तपाईँहरूको दमदार आवाज अनि नाच चाहिन्छ, हुन्छ? ल म सँगसँगै गाउँ है त। मेरो मैले बनाएको मेरो आफ्नै लय शब्दमा म आफ्नै गाएको गीत हो यो गीत, मेरो गीत होइन, यो तपाईँहरूको गीत हो, मैले बनाएको गीत है त, यो तपाईँहरूको गीत। ओके, म यहाँ फर्किरहेको छु, यो दिनु पऱ्यो नि त चकाप होइन, चेकडा हो के अरे चकाप भएछ। ल है त, म अहिले put your hands up together पनि भन्छु, सबै चिज आउँछ मेरो मुखबाट, सबै फुत्किन्छ। शेरबहादुर देउबाको पनि क्याक्र्याच आउँछ, सबै आउँछ। अनि रामचन्द्र पौडेल केपी बाको पनि केपी बा भनेर केटीले त भाइरल बनाइदियो नि त केटीहरूले, हो कि होइन? सबैजना गाउँछन्। राम के अरे बाबुराम भट्टराईको पनि आउँछ, अनि तपाईँको प्रचण्डको पनि आउँछ एकछिनपछि, फेरि लास्टमा गीत गाएर भ्याएपछि हो नि त फेरि। ल है त, सँगसँगै गाउँ है त। ए मेरो मामा है त, ए मेरो मामा, अलिकति लाउड, अझै अझै के लाउड, यसले यतिले भएन। ए मेरो मामा किन्देउला गोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलो सरेको, जाउँला नि रमाई रमाई मेरो हात समाई, गाडी चलाउँदै मुगलिनको बाटोमा, यताबाट है, मुगलिनको बाटोमा। आम्मा भाइ सबै सुनिसक्नु भएको रहेछ। अनि कमला नानीसँग 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटोलको गाडीमा। ओके, यो पनि छ होइन, थुप्रै गीत छ। यो जुनकेरी भन्ने त खुब फेमस भएको छ नि, हो कि होइन? ए जुनकेरी भन्ने होइन, हजुर बाबु एकदम खतरा भएको नि, हो कि होइन? अलिअलि है त सबै चिज। ओके, म एकदम पातलो मान्छे क्या, अलिकति उफ्रियो भने पानी चाहिन्छ, म पातलो। मेरो त उमेर फेरि जम्मा 17 हो नि फेरि।
म दिनलाई गन्छु, रातलाई गन्दिनँ क्या, त्यही भएर 17 भएको 8। ल तपाईँहरूले एकदम नाचेर साथ दिनुपर्छ अनि ताली दिनुपर्छ। म सुरुबाट चाहिँ म कुन गीतबाट गाउँछु भन्दाखेरि, सुरुवात गर्छु भन्दाखेरि ए मेरो मामाबाट म थोरै सम्झेँ। हाम्रो चाहिँ अर्गनाइजर टिम, हाम्रो शुक्लागण्डकी महोत्सवको सम्पूर्ण परिवारको सदस्य ज्यूहरूलाई, अर्गनाइज टिमको चाहिँ सदस्यहरूलाई एकमुष्ट रूपमा म धन्यवाद भन्न चाहन्छु। अनि विद्यार्थी शाहले मलाई यहाँ बोलाएर यहाँ त्यो उसमा पेपरमा फोटो राखेर एकदम विज्ञापन गरेर मलाई एकदम धेरै साथ दिनुभएको छ, उहाँलाई धन्यवाद। अनि हाम्रो दिदी हुनुहुन्छ विष्णु गुरुङ दिदी, अनि लाली दिदी लोकदोहोरी गायक, अनि मेरो सोल्टिनी के अरे काजल गुरुङ, अनि निर्दोष भाइ छ यता मेरो भाइ अर्को अर्जुन गैरे, सबैलाई सम्झिँदै बिचबिचमा फेरि म सम्झिनेछु तपाईँहरूलाई भन्दै म ए मेरो मामा फुलबुट्टे जाउँ भन्ने गीत गाउन चाहन्छु। हुन्छ? ओके, तपाईँहरूको दमदार अनि हल्ला अनि यो चाहिन्छ, हो कि होइन? अनि यताबाट हो कि होइन? हालेमा हाले nga मगरो मिजा हाले होइन? मेरो नाम हो सञ्जीव सिंह राणा, हट्टाकट्टा उल्लुको पट्टा भन्ने व्यक्ति मै हो कि, मगरको छोरा हो नि त होइन? Thank you. यो ज्यान देखेर चाहिँ नडराउनुहोस् है, अलिकति ज्यान अलिक मोटो छ, अनि 86 किलो मान्छे है। ल thank you. ल ए मेरो मामा लगाइदिनुहोस्। ल नाचेर साथ दिनुपर्छ, मैले चाहिँ पैसा पनि लाएको छु नि फेरि होइन, अरू बर्मदाईहरू सबै हुनुहुन्छ क्या यहाँ। एकछिन म सबैजना यस्तो हो हो नाच्यो, हो केटा, हो केटी, हो बुढा, हो पाका, सबैजना। ए मेरो मामा फुलबुट्टी छामा किन्देउला गोरीलाई नगली मोरीलाई, हो कि होइन? सुन, ए मेरो मामा फुलबुट्टी छामा किन्देउला गोरीलाई नगली मोरीलाई, लुकी लुकी हेर्ने पानी परेको, बादलो सरेको पानी परेको, बादलो सरेको पानी परेको, बादलो सरेको पानी परेको, हो कि होइन? अघि पानी पर्न लाग्थ्यो, अहिले चाहिँ घाम लागिरह। ठिक छ, मेरो गीत त ठ्याक्कै उल्टो हुँदो रहेछ कि, ठ्याक्कै भयो भने त यहाँ त डिस्टर्ब हुन्छ नि होइन, पानी पर्दै हो नि, हो कि होइन? हो नाच्यो, हो नाच्यो, स्टेजमा नाच्यो कलाकारहरूले, यस्तो गरेर सबैले साथ दिनुभएको छ। नानीले राम्रो डान्स प्रस्तुत गर्नुभएको थियो कि सोझा ताली सोझा थाल पनि आए। कति आए कति गए हजारौँ हजारमा, कति आए कति गए हजारौँ हजारमा, तिमी जस्ती राम्री छैन यो नजरमा, जाउँला नि रमाई रमाई मेरो हात समाई, गाडी चलाउँदै मुगलिनको बाटोमा धुलो उडाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै। ओके, थाल बाजेले पनि एकदम मजाले नाचेर साथ दिनुभएको छ होइन? तपाईँको लागि विशेष पुरस्कार छ कि छैन म एकचोटि सोध्छु। यो बिचबिचमा अलिकति सम्पर्क विच्छेद भइरहेको छ, यो के वेबको अलिक काम गरेन। हो नाच सबैजना, केमा हो केटा, हो केटी, हो बुढा, हो पाका, सबैजना। जुनी जुनी माया म तिमीलाई गर्छु, जुनी जुनी माया म तिमीलाई गर्छु, तिमी भन्छौ भने छाती चिरी देखाउँछु, सत्य कसम होइन, झुटो बोल्न जाने छैन, गाडी चलाउँदै पोखराको बाटोमा धुलो, पोखराको बाटोमा धुलो गाडी चलाउँदै खैरेनीको बाटोमा, खैरेनीको बाटोमा। Thank you है, सबैले सुन्नुभएको गीत हो होइन। अनि त्यसपछि म 1 2 1 2 भन्ने गीत पनि म गाउन चाहन्छु। ठिक छ। म खैरेनीटारमा मलाई आधा घन्टाको टाइम दिनुभएको छ कार्यक्रम सञ्चालकज्यूले, अनि मेरो बर्मे दाइले पनि, बर्मकुमार श्रेष्ठ, उहाँको फेन्सी दोकान छ, के गएर तपाईँले राम्रो राम्रो कपडाहरू छानेर किनिदिनु होला। मेरो दाइको प्रचार गरिदिएँ मैले। खैरेनीटारमा 2066 सालमा मलाई फाइनलमा पुर्याउने गीत छ, डाक्टर पाइलट ब्यान्डको क्रान्ति आलीले गाउनुभएको हो, छोरी माग्ने जाँदा। यो गीत गाउँदा चाहिँ म तल झरेर तपाईँहरूसँग हात स्पर्श गराउँछु, हुन्छ? म अगाडि आउँछु, तपाईँहरूलाई टिकटक बनाउनुहोस्, सेल्फी लिनुहोस्, एभ्रिथिङ गर्नुहोस् यार है। मिल्छ भने सञ्जीव सिंह गाला पनि पड्काउनु, अलि ज्यान घटाउनु पऱ्यो कि मोटो भएको छु। Okay, thank you. अब 1 2 1 2 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सर र ए जुनकेरी होइन, हजुर मम्मी, यो पनि त अहिले भाइरल टिकटकमा। हाम्रो भेलु बाजे पनि I love you too, I love you so much, so much everyone. Hi भाइ, त्यहाँबाट हाम नफाल ल, आवेशमा नआउ फेरि। सबैजनालाई हल्ला गर्यो, सबैजना हल्ला, यताबाट पनि नानी बाबुहरूले है त। स्टेजमा नाच्नु मन छ भने डरायो। सञ्जीव सिंह राणा त ठुलो साथी भएको नगरी नडराउन हो कि होइन? 1 2 1 2 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, झ्याउले कान्छी बुटलको गाडीमा। 1 2 1 2 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, झ्याउले कान्छी बुटलको गाडीमा, झ्याउले कान्छी खैरेनीकै गाडीमा। हो कि होइन? हो त, तपाईँहरूको आवाजले तपाईँहरूको हल्ला छैन के यस्तो सुन काजलजी, ठिक छ? भिडियो बना हो ए, आफ्नै आफ्नै बनाएर हो। नाच्यो हो केटा हो केटी हो सबैजना। सुनकेरी चाहिँ फुल फुल्यो बनैमा, मनको कुरा नराख मनैमा, हो किन? सुनकेरी चाहिँ फुल फुल्यो बनैमा, मनको कुरा नराख मनैमा, भनिदेऊ न हृदय खोलेर, मनको कुरा मुखैले बोलेर, तिमी नै हो यो मनले रोजेको, दायाँ बायाँ छैन है खोजेको, तिमी नै हो यो मनले रोजेको, दायाँ बायाँ छैन है खोजेको, दायाँ बायाँ छैन है खोजेको। सबैजना है त, ल एकचोटि हल्ला चाहियो, हल्ला हल्ला त रहेछ नि, गीतमा हल्ला नगर्ने, हल्ला गर भन्दा मात्रै गर। तपाईँहरू मेरो भाइ बहिनी हो, सबैलाई I love you छ मेरो भाइ बहिनीहरूलाई है त। नाच फुच्चे यता ल है अगाडि। खाउला कसम मुटु साटेर, लाउला सिन्दुर दाहिने हात काटेर, खाउला कसम मुटु साटेर, लाउला सिन्दुर दाहिने हात काटेर, सँगै जिउला सँगसँगै मरौला, जुनीभरलाई पिरती गाँसौला, भेट हुँदा छैन मन फाटेको, सम्झनालाई रुमालले साटेको, भेट हुँदा छैन मन फाटेको, सम्झनालाई रुमालले साटेको, सम्झनालाई रुमालले साटेको। 1 2 1 2 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, झ्याउले कान्छी बुटलको गाडीमा, झ्याउले कान्छी तानसेनको गाडीमा, झ्याउले कान्छी खैरेनीकै गाडीमा, ए दायाँ बायाँ छैन है खोजेको। अब म चाहिँ तल आउने पालो भइसक्यो है।
म तल आउँछु, म स्पष्ट गराउँछु है त। है छिटो किन हतार, भोक लाग्यो त कि मलाई देखेर टाउकुती लाग्यो। Thank you है त। होइन अनि बरु दाइ सबैजनाले, दाजु दाइले सबैजना यस्तो हात यस्तो क्या यस्तो गर्दा हुन्छ सबैजनालाई है त। यता आलीमा बस्नु भयो भने त चुसुक्क होइन, नानी बाबुहरूले भने पनि घर गएर चिची खान पाउँछ है। फेरि सबैजना यस्तो छोरी माग्न जाँदा हो कि होइन, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन् तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर भन्छन् तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर हो कि होइन? ल म तल आएँ त सबैजनालाई thank you. यो नानी बाबुहरूले हुन्छ पक्कै। Thank you भाइ निर्दोष सबैजना है त। यताबाट हात मिलाउन सुरु गरौँ, डराउनु पर्दैन, मेरो हातै करेन्ट लागेको छैन, म यताबाट जान्छु है त सबैजना, सबैले है त। हेलो, पढाइ त बिए पास बिहे नगरी भएको छैन। लिँदै गरौँ। नमस्कार सबैलाई है, धन्यवाद। माइक नै सबैजनालाई त नमस्कार जोरले। ठिकै छ यो एकचोटि भाइ सबैजनालाई त एकचोटि सबैले हल्ला गरिदिनुहोस् त। ओके यता यो माइकको प्रब्लम भयो कि अर्को माइक छैन, गाउँदा गाउँदै अड्किरहेको। Thank you खोइ त आउँदै आयो बल्ल आयो सबैजना है त। Thank you सबैजनालाई है त। Thank you. अलिक टाढो जानु ए हुन्छ आगे सबैजनालाई है त। ल यता ओके thank you. यो मेरो तपाईँहरूसँग हात मिलाउने थियो, यो के भइरहेछ माइकल? Thank you त। सुन चाँदी गन्दिन दाइजो पात भन्दिन हो कि होइन? सुन चाँदी गन्दिन दाइजो पात भन्दिन, चाइ कटेक जान्दिन झिके कटेक छाड्दैन, कानाको जागिर सधैँभरि जुन हजुर, कानाको जागिर सधैँभरि जुन हजुर, तैपनि किन दोधारे भन्छन् तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर ए भन्छन् तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर, छोरी माग्न जाँदा हो कि होइन? छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन् तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर। Thank you. यसलाई अफ गरिदिनु। लास्टमा यो ट्र्याक अड्किएको छ, त्यसमा यो टाइम अफ हुन्छ कि यसमा। एकछिन सोझा सोझा 10 वर्ष अगाडि है त यो मैले रिमिक्स बनाएको।
ज्यू पनि आइसक्नु भएको छ सबैजना है त। हो कि बा? उकालेको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, हो कि साइला? उकालेको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, माथिल्लो घरको तरुनीलाई लैजाउँ लैजाउँ लाग्छ, तोपैको गोला पछि पछि मेसिन गन बहरा, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन बहरा। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदे म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदे म हिँडी जानेलाई। अघि अघि तोपैको गोला पछि पछि मेसिन गन बहरा। एकचोटि सबैजना हल्ला गरिदिनु त, हो कि होइन? एकचोटि सबैले यस्तो भाइ पनि गरिदियो, हो कि होइन? ल जिन्दाबाद जिन्दाबाद टिकटकमा हेर्नु होला नि होइन? के पार्टी जिन्दाबाद। Thank you, एकदम खुसी लाग्यो तपाईँहरूले साथ दिनुभएको थियो। हामी कलाकारको गीत तपाईँहरूले सुनिदिनु भएन भने हाम्रो कुनै पनि अस्तित्व छैन, हो कि होइन साइला? हो कि होइन? होइन भनेको क्या मेरो ठाडो I love you छ फेरि, कस्तो राम्रो राम्री। यो नानीको उमेर त सानै होला, हो कि होइन? उमेर हेर्दा छोरी जस्तो, तर रूप हेर्दा खोइ के खोइ के जस्तो भयो कि मलाई, हो कि होइन?
एकचोटि सबैले हल्ला गर्नुपर्छ सञ्जीव सिंह राणाको लागि। अब हामी नृत्य हेर्छौँ कि गीत सुन्छौँ? डान्स हेर्छौँ? डान्स हेर्ने हो? ओके, यो बिचमा म आसन ग्रहण गराउने क्रममा छु। महोत्सव कानुनी सल्लाहकार आदरणीय सर शिवदत्त ढकाल आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाउनुहोस् उहाँको लागि। शुक्लागण्डकी महोत्सव 2078-79लाई सभ्य अनि भव्य बनाउन कानुनी रूपमा पूर्ण रूपमा सहयोग गरिरहनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हामीसित को हुनुहुन्छ? को हुनुहुन्छ रे? पछाडिपट्टि कसैले सुन्नु भएन मेरो आवाज? ए भगवान, मेरो आवाज पछाडि सुनिया होइन? सुनिया छ? आज को आउँदै हुनुहुन्छ? We want, we want, we want. यतिको हल्लाले आउनुहुन्न, 7 बजे आउनुहुन्छ उहाँ। यतिको हल्लाले यस्तो हल्ला गर्नुपर्छ कि त्यो हल्ला सुनेपछि होटेलमा बसिराखेका मान्छेलाई पनि जाम जाम भओस् न, होइन? We want, पुगेन। We want. मैले सबैभन्दा धेरै हल्ला यही अगाडिको लाइनको मात्रै सुनिरहेको छु। ओके, अब हामी दोहोरी सुन्छौँ एकछिन, हुन्छ? अब एकछिन थोरै दोहोरी पनि सुन्छौँ। हामी यता ब्यान्डको तामझाम मिलाउँदैछौँ। आज हामीसित भिटेनको प्रस्तुति त यहाँहरूको माझ छँदैछ, कोरस ब्यान्डको प्रस्तुति पोखराबाट पनि यहाँहरूको माझ कोरस ब्यान्डको प्रस्तुति हामी हेर्नेछौँ केही समयमा। यो बिचमा दोहोरी हामी प्रस्तुत गर्छौँ यहाँहरूको लागि।
मिठो कार्यक्रम चलाएर सबैको मन लोभ्याउनु भएको छ मेरो आदरणीय दाजु, उहाँलाई धेरै धेरै सम्मान छ। त्यसै गरी शुक्लागण्डकी महोत्सव 2018 का जति पनि आयोजक टिमहरू सम्पूर्ण सरहरूलाई मेरो हृदयदेखि नै सम्मान अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले एकदम अगाडि देखिरहेको छु एकदम पुरानो मान्छे जसको यहाँबाट हामी दाल चामल खाएर हुर्किएको राजु थापा दाई, म पनि धेरै टाढाको मान्छे त होइन, यही मनपाङ गाउँ, यो खैरेनी भनेको एकदम हाम्रो लागि गाउँ बेसी थियो। केही किन्न परे हामी खैरेनी बजार आउँथ्यौँ साना सानामा, र हामी एक बोरा चामल किनेर राजु दाईको यहाँबाट मेरो दाई र मैले आधा आधा गरेर बोकेर लान्थ्यौँ सेराको त्यो सालघारीको उकालो। आज मलाई राजु दाईलाई देखेपछि त्यो एकदम याद आयो पुरानो दिनहरू। यहाँ मनपाङ गाउँको कतिजना हुनुहुन्छ यसो हात उठाउँ त? खैरेनीमा त धेरैजना छ भन्ने सुनेको थिएँ मैले मनपाङ गाउँको। र गण्डकी लाइभ दोहोरी कतिपयमा हजुरहरूले हेर्नु भएको छ कि हेर्नु भएको छैन? यदि हेर्नु भएको छैन भने पनि युट्युबमा गएर गण्डकी लाइभ दोहोरी सर्च गरेर सबैले लाइक, सेयर, सब्सक्राइब अनि मिठा मिठा कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। गण्डकी लाइभ दोहोरीमा यदि तपाईँहरू बिचमा कसैलाई गाउने इच्छा छ, लाइभ दोहोरी गाउने इच्छा छ भने पनि हाम्रो भिडियोमा चाहिँ नम्बर दिएको छ, त्यसमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूलाई कसैलाई दोहोरी गाउने इच्छा छ भने सानो बच्चादेखि लिएर बुढासम्म जो पनि आएर गण्डकी लाइभ दोहोरीमा तपाईँले आफ्नो कला गला देखाउन सक्नुहुन्छ, यति पनि भन्न चाहन्छु। त्यसै गरी स्टेजमा हुनुहुन्छ मेरो आदरणीय दाई सञ्जीव सिंह राणा, अघि भर्खरै तपाईँहरूलाई एकदम नचाहेर जानुभयो, उहाँलाई पनि मेरो सम्मान छ। त्यसै गरी विष्णु दिदी, लीला दिदी, काजल गुरुङ सोल्टिना सबैलाई मेरो सम्मान गर्दै अब भने मेरो खासै घाँटीले मिलेको छैन, त्यही भएर मैले ट्र्याकमा खासै गाउन पनि सकेको छैन है। त्यही भएर तपाईँहरूसँग एकदम माफी माग्न चाहन्छु। र मेरो आउँदै गरेको गीत छ मेरो र रचना रिमालको, अब केही दिनमा तपाईँहरू बिच आउनेछ यो गीत। म यति मात्रै सुनाउँछु अहिले, किनकि मैले सबै सुनाएँ भने त तपाईँहरूले फेरि पछि युट्युबमा हेरिदिनुहुन्न कि भन्ने मलाई डर लाग्छ होइन त। त्यही भएर म यति एक लाइन मात्रै सुनाउँछु तपाईँहरूलाई, र युट्युबमा आइसकेपछि सबैले माया गरिदिनु होला पनि भन्न चाहन्छु। तिमीले भन्दा धेरै माया गर्छु कसम गर्छु, तिम्रो लागि सयौँ खोला तर्छु कसम तर्छु, तिम्रो लागि सयौँ खोला तर्छु कसम तर्छु, तिमीसँग छुट्नु परे मर्छु कसम मर्छु, तिमीले भन्दा धेरै माया गर्छु कसम गर्छु। यो गीत मेरो र रचना रिमालको आवाजमा आउँदैछ, तपाईँहरू केही दिनपछि आउँदैछ युट्युबमा, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अब भने हामी दोहोरी सुरु गर्छौँ। जस्तो भए पनि नमिठो भए पनि मिठो मानेर सुनिदिनु होला भनेर भन्न पनि चाहन्छु तपाईँहरू बिच। तानसेनको मिनी बस बसी बोलाउने को नि लगाइहाल्यो मनी। मलाई साथ दिनुहुन्छ हाम्रो चर्चित गायिका एकदम मिष्टो स्वरको धनी काजल गुरुङ। र तपाईँहरूबिच अब एकैछिन सकि नसकी भए पनि म गाउनेछु। घाँटीले एकदम धेरै प्रब्लम गरिरहेछ मलाई, घरिघरि बोल्दा बोल्दै आफ्नो स्वर आफै भित्रभित्र गइरहेछ, त्यो महसुस भइरहेछ। सबैजना आमा बुवाहरू दिदीबहिनीहरू सबैजना झ्याम्मा झ्याम्मा नाच्नुपर्छ है। तानसेनको मिनी बस बसी बोलाउने गोली लगाइहाल्यो मनी, तानसेनको मिनी बस बसी बोलाउने गोली लगाइहाल्यो मनी। हे लागि रहेछ गुनियो चोली यति राम्री कहाँदेखि आउली, तानसेनको मिनी बस, तानसेनको मिनी बस स्यालमा बसी बोलाउने गोली लगाइहाल्यो मनी, गुनियो चोली यति राम्री कहाँदेखि आउली, तानसेनको मिनी बस, तानसेनको
पर्ने जमाना अनुसार मेरो घर त यहाँ होइन भन्सार, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मनी। जमाना अनुसार मेरो घर त यहाँ होइन भन्सार, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मनी।
हे झ्याप्पै भेट्यौ खै के के भनौँ म, तिमी तनौ म पनि तनौमा। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी। खै के के भनौँ म, तिमी तनौ म पनि तनौमा। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी।
हे एकछिन यसो हेरेर टोलाउँछु, त्यसो भए दाइ भनी बोलाउँछु, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मोहनी। हेरेर टोलाउँछु, त्यसो भए दाइ भनी बोलाउँछु, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मोहनी।
हे राम्री देख्यो मन त्यतै कोल्टिनी, भन्न मन थियो मलाई त सोल्टिनी। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी। मन त्यतै कोल्टिनी, भन्न मन थियो मलाई त सोल्टिनी। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी।
ए अर्जुन गैरे भेट भयो अहिले नै, सोल्टिनीको बे भयो पहिले नै, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मोहनी। भेट भयो अहिले नै, सोल्टिनीको बे भयो पहिले नै, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने कोले लगाइहाल्यो मोहनी।
हे कुरा सुन्दा मनभित्र पर्यो पिरा, खालाए देखेर खाली शिर। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी। मनभित्र मलाई पिरा, खालाए देखेर खाली शिर।
सक्यो मेरो त तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। आँखाको घेरो त लाइसन पनि भइसक्यो मेरो त तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे माया बोकी आएको थिएँ झोलामा, पहिला जन्म भएन। माया बोकी आएको थिएँ झोलामा, पहिला जन्म भएन म किन होला म तानसेनको मिनी बस, तानसेनको मिनी बस बसी बोलाउने को नि लगाइहाल्यो मोनी। आएको थिएँ झोलामा पहिला जन्म किन भएन हो म तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी।
ए अर्जुन तिम्रो मैले मन चोर्या हो, पिर नगर बुढाले छोड्या हो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। मेरो मन चोर्या हो, पिर नगर बुढाले छोड्या हो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे लाउनलाई छौ मैसँग माया जाल, छैन मलाई कसैको जुठो थाल। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी। मैसँग माया जाल छैन मलाई कसैको जुठो थाल। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी।
यो लास्ट टुक है, अनि त्यसपछि दिदीले गाउनुहुन्छ। ए भर हुँदैन कुमारी केटीको, चुलबुल चुलबुल हुन्छ नि त कुमारी केटीहरू है। ए भर हुँदैन कुमारी केटीको, गाह्रै पर्छ तिमीलाई पाउनलाई यतिको। तानसेनको तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। कुमारी केटीको गाह्रै पर्ला पाउनलाई यतिको। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे छिटो देख्यो फुतुक भुतुकै पर्ने, छाला गोरो भएर के गर्ने। तानसेनको मिनी, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी। भुतुकै पर्ने छाला गोरो भएर के गर्ने। तानसेनको छन् मनाउन थालेपछि जुठो थाल गनाउन, तानसेनको मिनी, तानसेनको मिनी बस्यालमा बसी बोलाउने गोली लगाइहाल्यो मनी। आएका छन् मनाउन थालेपछि जुठो थाल गनाउन, तानसेनको मिनी बस, तानसेनको मिनी बस्यालमा बसी बोलाउने गोली लगाइहाल्यो मनी। तानसेनको मिनी बस्यालमा बसी बोलाउने गोली लगाइहाल्यो मनी।
हे कस्तो थाल हो खाँदा नि गनाउने, जान्या छैनौ आफ्नै हो बनाउने। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। यस्तो हो गनाउने जान्या छैनौ आफ्नै हो बनाउने। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे दुईटै, हे दुईजनाको नजर गैरानी, म माथि के हेर दुई दुईटा कसरी आछन् त। हे दुईजनाको नजर गैरानी, चोखो थाल हेर्छु म खैरानी, तानसेनको मिनी, तानसेनको मिनी बस्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी। नजर गैरानी चोखो थाल हेर्छु म खैरानी, तानसेनको मिनी बस, तानसेनको मिनी बस्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी। तानसेनको मिनी बस्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मनी।
हे मनमा व्यथा कालेको साह्रो छ, चोखो थाल त पाउन नि गाह्रो छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। कालेलाई साह्रो छ, चोखो थाल त पाउन नि गाह्रो छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे नयाँ वर्ष सपना देखेछु खैरेनीमा, चोखो थाल भेटेछु, तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने गोली लगाइहाल्यो मनी। सपना देखेछु खैरेनीमा, चोखो थाल भेटेछु, तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने गोली लगाइहाल्यो मनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने गोली लगाइहाल्यो
झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे यो थाला भन्ने चिज पनि के रहेछ, यो ज्यानलाई मन पर्ने धेरै छ।
हेलो हेलो।
तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी। चिज पनि के रहेछ यो ज्यानलाई मन पर्ने धेरै छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी।
ए तिमी कस्तो बुझ्या छु मैले नि, त्यही भएर राति राति जहिले पनि है फोन गर्ने जहिले नि। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। बुझ्या छु मैले नि, त्यही भएर फोन गर्ने जहिले नि। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे आफ्नो पोल आफैले खोली छ, मलाई पाउन हेर झुट बोली छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी। आफ्नै पोल खोली छ, मलाई पाउन के सम्भव छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोनी।
हे मैले पनि हेरेको छु कस्तालाई, यता हेर, यता कति गोरो छ यता, हेर्दिन म कालो जस्तालाई। तानसेनको मिनी, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। हेरेको छु कस्तालाई, हेर्दिन म हाँडी घोप्टे जस्तालाई। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे के सोच्यौ र तनुए छोरोलाई के पायो र, हे के सोच्यौ र तनुए छोरोलाई के पायो र रोजेर गोरोलाई। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने गोनी लगाइहाल्यो मोनी। तनुए छोरोलाई के पायो र रोजेर गोरोलाई। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने गोनी लगाइहाल्यो मोनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने गोनी लगाइहाल्यो मोनी।
हे नजर लाछौ खै कसको छोरोले, I love you भन्दैछ मोरोले।
त्यही त।
धेरै भयो विष्णुलाई कुरेको, यो मौसममा भेट्नु जुरेको।
तानसेनको मिनीमा, तानसेनको मिनीमा, झ्यालमा बसी बोलाउने गोली लगायो मोली। विष्णुलाई कुरेको, यो मौसममा भेट्नु नजुरेको। तानसेनको मिनीमा, तानसेनको मिनीमा, झ्यालमा बसी बोलाउने गोली लगायो मोली। तानसेनको मिनीमा, झ्यालमा बसी बोलाउने गोली लगायो मोली।
जोरदार ताली बज्नुपर्छ यो मिठो दोहोरी प्रस्तुतिको लागि। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, शुक्लागण्डकी महोत्सव 2078 आज हामी दशौं दिनमा छौँ। आज हामीसित को हुनुहुन्छ यहाँहरूलाई थाहा छ? We want, we want, we want. पुग्दैन यति आवाजले, भिटेन आउनुहुन्न। ओके, अब हाम्रो साँझ 6 बजेदेखि कन्सर्टको कार्यक्रम सुरु हुँदैछ। त्यतिन्जेलसम्मको लागि यहाँहरूले यतिन्जेलसम्म बसेर हेरिरहनु भयो, मनोरञ्जन लिइरहनु भयो। अब थोरै समय हामीलाई पनि स्टेजमा तामझाम मिलाउनु पर्छ कन्सर्टको लागि। त्यसैले यो समय अवधिभरि कतै नजानुहोला, बाहिर जानुभयो भने फेरि 300 रुपियाँ टिकटमा परिन्छ है दाइ। महोत्सव परिसरभित्रै विभिन्न होटलहरू यहाँहरूलाई मनोरञ्जनका लागि राखेका बाल उद्यानका सामग्रीहरू छन्, रमाइलो गरेर बस्नुहोला। र यहाँहरूलाई कुनै पनि सामग्री किन्न मन लागेका छन् भने विभिन्न स्टलमा छरिएर रहेका छन्, सुपथ मूल्यमा खरिद गर्न पाउनुहुनेछ। भन्दै यति बेलामा आजका अतिथि कलाकारहरूलाई विदाईको क्रममा स्टेजमा आमन्त्रित गर्छु कलाकार व्यवस्थापन संयोजक तथा महोत्सव निर्णायक समिति सदस्य आदरणीय दाई राजु थापालाई। सबै विधाका गीतहरू गाउने लोकप्रिय कलाकार सञ्जीव सिंह राणालाई बोलाउँछु र माइक चिन्ह प्रदान गरिदिनु हुन आदरणीय दाई पदम दाईलाई अनुरोध गर्छु म। एकचोटि जोरदार ताली बजाउनुहोस्। त्यसै गरी लोकप्रिय गायिका काजल गुरुङलाई बोलाउँछु र माइक चिन्ह प्रदान गरिदिनको लागि आदरणीय दाई सुभाष श्रेष्ठ दाईलाई अनुरोध गर्छु दाई। र त्यसै गरी माइक चिन्ह ग्रहण गर्नको लागि अर्जुन गैरेलाई आमन्त्रित गर्छु र माइक चिन्ह प्रदान गरिदिनु हुनको लागि हिरा गुरुङ दाईलाई अनुरोध गर्छु। एकचोटि यो सबैजनाको लागि जोरदार ताली बज्नुपर्छ हजुर।